प्रधानमन्त्रीज्यू, यो कुराहरू चाहिँ सुन्नुपर्ने सिरियस कुरा हुन्। तपाईँले नसुने, हाम्रो बैठकको अध्यक्षले नसुने कसले सुनिदिने? हामीले
नेकपा एमालेका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली सहभागी त्रिभुवन विश्वविद्यालयको साधारण सभा बैठकमा चर्काचर्की भएको छ। त्रिभुवन विश्वविद्यालय कार्यकर्ता भर्ती गर्ने भर्तीकेन्द्र हो भन्दै पदाधिकारीहरूले चर्को प्रश्न गरेपछि प्रधानमन्त्री केपी शर्मा ओली समेत जवाफमा उत्रिएका हुन्। पछिल्लो समय शिक्षा क्षेत्रमा राजनीति घुसेको र त्यसले शिक्षा क्षेत्रलाई नै तहसनहस बनाएको भन्दै चर्को विरोधहरू भइरहेको बेला प्रधानमन्त्री उपस्थित उक्त कार्यक्रममा भएको चर्चा परिचर्चालाई निकै महत्त्वका साथ लिएको छ। त्रिवीमा हस्तक्षेप गरेको छैन, प्रधानमन्त्री ओलीले दावी गरेका छन्। के भएर डिन नियुक्तिमा विलम्ब भयो, नाम निकाल्नुहोस्, प्रधानमन्त्री ओलीले भने। मेरिटोक्रेसीमा प्रश्न नउठोस्, निष्पक्ष ढंगले काम होस्। मबाट हस्तक्षेप भएको छैन, तर मेरो नाम आउँछ, अरू के भयो थाहा छैन, मेरो विलम्ब भएको छैन। प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वविद्यालयमा डिन र क्याम्पस प्रमुख नियुक्तिमा आफूले हस्तक्षेप नगरेको बताएका छन्। बिहिबार त्रिवी सभामा कुलपति समेत रहेका प्रधानमन्त्री ओलीले यस्तो बताएका हुन्। प्रधानमन्त्री ओलीले मेरिटोक्रेसीबाट डिन र क्याम्पस प्रमुख नियुक्त गर्न त्रिवी नेतृत्वलाई निर्देशन दिए। नियुक्ति साँच्चीकै मेरिटोक्रेसीबाट हुनुपर्छ, एउटा समिति बनाएर मात्र मेरिटोक्रेसी हुँदैन, उनले भने। नियुक्तिमा आफूले हस्तक्षेप नगरेको उनले बताएका छन्। कुलपतिले हस्तक्षेप गर्यो भनिन्छ, प्रधानमन्त्रीलाई गाली नगरी हुँदैन, उनले भने। हस्तक्षेप हुँदैन, हस्तक्षेप होइन, संस्थाले निर्णय गर्छ, आफूले गर्न पाए हुन्थ्यो भन्नु स्वायत्तता नभएको उनले बताए। डिनको नाम निकाल्न प्रधानमन्त्री ओलीले निर्देशन दिए। विश्वविद्यालय राम्रो होस् भन्नेमा कुलपतिले ध्यान दिने उनले बताएका छन्। आगामी 7 पुसभित्र डिन नियुक्ति गर्न प्रधानमन्त्री ओलीले निर्देशन दिए। 7 पुसमा बस्ने औपचारिक सभामा नयाँ डिन लिएर आउनु प्रधानमन्त्री ओलीले भने।
प्रधानमन्त्रीज्यू, यो कुराहरू चाहिँ सुन्नुपर्ने सिरियस कुरा हुन्। तपाईँले नसुने, हाम्रो बैठकको अध्यक्षले नसुने कसले सुनिदिने? हामीले पदाधिकारीसँग आज सोध्नु कि हामीलाई बैठकमा पनि समावेश गर्नु भएन।
होइन, तर त्यसको समय सीमा र
होइन भने तिम्रो माग या तिमीहरूका डिमान्डहरू विद्यार्थीले छलफल गरेर ल्याएका विषयहरू यस कारणले असान्दर्भिक छन् भनेर हामीलाई कन्भिन्स गरेको हुनुपर्छ। यो अहिले उठान गरेका दुई तीनटा विषयहरू सबै विद्यार्थी र विश्वविद्यालयको हितमा रहने पक्ष हुन्।
पूर्व गृह कार्य,
प्रधानमन्त्रीज्यू, हामीले लिखित रूपमा कि हामीलाई माग्नै हुन्थेन, तर बैठकमा आइसकेपछि त्यो विषयवस्तुहरू समावेश भएनन्, एजेन्डाहरू प्रस्तुत भएनन् भनेर जानकारी पाउनु चाहिँ हामीलाई लागि दुःखद कुरा हो। कुरा यति मात्रै हो कि हामीलाई पहिला कन्भिन्स गर्नु पर्यो, होइन भने अहिले पनि कन्भिन्स गर्नु पर्यो। विद्यार्थीलाई बिमा हुनुपर्छ, उसको स्वास्थ्य उपचार देशैभरिका आङ्गिक क्याम्पसको नजिक हुनुपर्छ भनेर डिमान्ड राख्दा गलत हो भने कि हामीलाई कन्भिन्स गर्नुहोस्, हामी बाहिर जान्छौँ। होइन भने सही डिमान्डका लागि त नीतिहरू अपनाउन सक्नु पर्यो नि प्रधानमन्त्रीज्यू।
यसमा बिमा सम्बन्धी छुट्टै नीतिमा छलफल गर्नुपर्छ। यो अहिलेको विषय होइन यो।
विद्यार्थी देशबाट गए भनेर हामीले भनिराख्ने, विद्यार्थी सङ्ख्या घट्यो भन्ने, तर विद्यार्थीलाई तान्नका लागि हामीले के गर्ने या उसलाई के सुविधा दिने भन्ने विषयमा
अब टुङ्ग्यौँ। मैले एजेन्डामा थपघटको कुरा गरेको थिएँ। एजेन्डामा थपघट सम्बन्धी एकजना साथीले प्रश्न उठाउनुभयो। 8 नम्बर को एजेन्डा प्रस्तावलाई यसलाई चाहिँ नि अहिले स्थगित गरिदिउँ, यसलाई होल्ड गरिदिउँ भन्नुभयो। त्यसलाई होल्ड गरियो, किनभने
थपका लागि प्रधानमन्त्री, थप एजेन्डा थप गर्नका लागि प्रधानमन्त्री।
के एजेन्डा थप गर्ने? छोटोमा एजेन्डा यो थप गरौँ मात्रै भनौँ न त, लामो नगरौँ ल।
धन्यवाद प्रधानमन्त्रीज्यू। यो खास अब तपाईँलाई अलिकति पृष्ठभूमि कसरी बताउन चाहन्छु भने, यो नीति अधिवेशन भनेर बोलाइसकेपछि हामीलाई खबर आएपछि 15 दिन अगाडि लगभग खबर आयो, त्यसमा दुई मतै छैन। त्यसपछि तपाईँहरू लिखित रूपमा हामीलाई एजेन्डा दिनुहोस् भन्नुभयो। लिखित रूपमा एजेन्डा पनि हामीले दर्ता समेत गराएर विश्वविद्यालयको प्रशासनमा दिएका छौँ, कार्यकारी परिषदको सचिवालयसम्म दिएका छौँ र तीमध्ये यहाँ एजेन्डाहरू कतिपय एउटा दुईटा कुराहरू छोइएका छन्, त्यसका लागि धन्यवाद पनि दिन चाहन्छु। तर अघि एउटा कन्ट्राडिक्टरी कुरा के आयो भने प्रधानमन्त्रीज्यूले पहिलाकै नीतिहरू चाहिँ यसपटक ल्याएको हो भन्नुभयो, तर विश्वविद्यालयले हामीलाई चाहिँ लिखित रूपमा तपाईँले दिनुहोस् एजेन्डा भन्नुभएको छ। र यहाँ पनि भर्खरै 8 नम्बरको प्रधानमन्त्रीज्यूलाई धन्यवाद, नत्र यो कलङ्क साबित हुनेवाला थियो, 8 नम्बर क्यान्सल त गरिदिनु भयो, तर तपाईँलाई समेत थाहा नभएको कुरा यहाँ आएर पेश भएछ। भनेको यसको एजेन्डामै हामीलाई केही कुरा असहमति हुन् या एजेन्डा राख्ने शैलीमा असहमति हुन्। मैले बिहानदेखि पदाधिकारीज्यूसँग हाम्रो एजेन्डा हिजो साँझदेखि हाम्रो एजेन्डाहरू के के समावेश भए हामीले लेखेर दिएकोमा हिजो साँझदेखि इन्क्वायरी गर्दा गर्दा अहिले विश्वविद्यालयको गेटभित्र प्रवेश गरिसकेपछि वाट्सएपमा एउटा फाइल आएर यो जम्मा 12वटा रहेछ भनेर देखेको। त्यसैले एजेन्डा थप्ने विषयमा प्रधानमन्त्रीज्यू एकदम उद्धार देखिरहेको छु। तपाईँलाई धेरै धन्यवाद छ, अघिदेखि जति कुल वेमा तपाईँ सुनिराख्नु भएको थियो यसका लागि धन्यवाद दिँदै म धेरै केही बोलिनँ। जस्तो अस्ति लेखेर दिएको एजेन्डाहरूमा त्यो अघि रेक्टर सरले पढिराख्नु भएको थियो विद्यार्थीको तर्फबाट आएको भनेर, मैले यहाँ 1 नम्बरको एजेन्डा म एकचोटि पढाउँछु, दुईटा स्याम्पल मात्रै। जम्मा मैले सोभियुको सभापतिको हिसाबले काठमाडौँमा भ्यालीभित्र उपलब्ध रहेका झन्डै 19वटा सोभियु सभापतिहरू सबै सङ्घ सङ्गठनबाट जितेका सोभियु सभापतिसँग दिनभरि एउटा वर्कसप जस्तो छलफल गरेर केही एजेन्डाहरू तयार गरेको थिएँ र गुगल फर्म मार्फत देशैभरिका विद्यार्थीको आवाजहरू र आज प्रधानमन्त्रीज्यूको अध्यक्षतामा त्रिवी सिनेट बैठक बस्दैछ, विद्यार्थीका लागि के आशाको सञ्चार हुन्छ भनेर बाहिर वेटिङमा केही विद्यार्थी साथीहरू हुनुहुन्छ। यो युनिभर्सिटीको प्रेमिसेसमा होला या देशभरिको सबै ठाउँबाट विद्यार्थीहरू के युनिभर्सिटीले विद्यार्थीका लागि चाहिँ के ल्याउँदै रहेछ सोचिराख्नु भएको छ र उहाँहरूको ठ्याक्कै अनुहार मलाई हेरे पुग्छ। म अघि यो विश्वविद्यालयका पदाधिकारीज्यूले यो प्रस्तुत गरिरहँदा के देखिरहेको थिएँ भने यहाँ त शिक्षक र कर्मचारीको कुरा म्याक्सिमम छ, पछाडि कर्मचारीलाई कसरी सरुवा, कसरी बढुवा, कसरी एक तह माथि, कसको थाहै, कसलाई करारमा कति वर्षमा थाहै गर्ने भन्ने बाहेक विद्यार्थीका लागि ठ्याक्कै के कुरा हो भन्ने कुरा मैले यहाँ देखिनँ। एउटा दुईटा कुराहरू हामीले भनेको राख्नु भएको छ, त्यसका लागि धन्यवाद। जस्तो एउटा म एक नम्बरको मैले अस्ति राखेको कुरा प्रधानमन्त्रीज्यूलाई पढेरै सुनाउन चाहन्छु, लिखित रूपमा दिएको हुनाले। आङ्गिक क्याम्पस, सामुदायिक क्याम्पस, निजी क्याम्पस तथा एमफिल पीएचडी लगायतका सबै कार्यक्रमहरूमा सन् 2025 देखि लागू हुने गरी 15% विद्यार्थीले पूर्ण छात्रवृत्ति पाउने व्यवस्था र अनुगमनका र पारदर्शिताका लागि सेन्ट्रल स्टुडेन्ट्स पोर्टल निर्माण गर्ने कुरा भनेको छु। अब यो हाम्रो अघि रेक्टर सरले बोलिरहँदा यो कतिपय कुरा स्कलरसिपका कुराहरू चाहिँ त्रिवी कार्यकारी परिषदबाट पारित गर्न सकिने भन्नुभयो। मलाई अघि शङ्का के लागिरहेको छ भने मैले पढेको रातो किताब, मैले पढेको त्रिवी ऐन 2049 र अरू विश्वविद्यालयका पदाधिकारीले पढेको त्रिवी ऐन 2049 फरक रहेछ कि क्या हो? त्रिवी सभाभन्दा कार्यकारी परिषदले स्कलरसिपको नयाँ सिस्टमको बारेमा पनि निर्णय गर्न सक्छ जस्तो मलाई चाहिँ लाग्दैन। केही परिमार्जन गर्ने कुरा एउटा होला, म्यान्डेट लिने त त्रिवी सभाबाट होला र पछि राख्ने भन्नुभयो। र अहिले प्रधानमन्त्रीज्यूलाई विनम्रताका साथ के अनुरोध गर्न चाहन्छु भने त्रिभुवन विश्वविद्यालयमा एमफिल पीएचडी गर्ने कुनै पनि विद्यार्थीहरूले विश्वविद्यालयको आधिकारिक स्कलरसिप पाउँदैनन्, त्यो भनेको युजीसीमा निर्भर रहन्छन् र उनीहरूलाई कम्तीमा पनि 10% 15% विद्यार्थीहरू या सकभर सबैलाई पनि हुनुपर्ने हो। कुनै विद्यार्थीलाई स्कलरसिप दिएर मोटिभेट हुँदैन। र हामीसँग केही प्रोग्राम छन् प्रधानमन्त्रीज्यू, मैले अस्तिको सिनेटमा पनि उठाएको थिएँ, बीबीएस छ, बीबीए छ, एमबीएस छ, एमबीए छ, त्यस्ता अन्य प्रोग्रामहरू पनि छन्। ती प्रोग्रामहरूमा आजसम्म त्रिभुवन विश्वविद्यालयले स्कलरसिप दिएको छैन। ती प्रोग्रामहरूलाई अनिवार्य रूपमा स्कलरसिप दिने बनाउनु पर्यो। र यहाँ सेन्ट्रल पोर्टल निर्माण गर्ने विषय किन उठान गरिएको हो भने देशभरि यति निजी कलेज छन्, ती निजी कलेजले विद्यार्थीलाई स्कलरसिप दिए दिएनन् भन्ने हाम्रो नियमन गर्ने निकाय छैन। त्यसकारण उहाँहरूको ट्रान्सप्यारेन्ट बनाइदिउँ भनेको यो आज तेस्रो पटक यो त्रिवीको सम्मानित सभामा म यही कुरा उठाउँदैछु, तर विद्यार्थीले यो भनेको कुरा आजसम्म राखिँदैन। त्यसपछि अर्को म तेस्रो नम्बरको पढेर प्रधानमन्त्रीज्यूलाई सुनाउन चाहन्छु। चौथो नम्बरको स्वास्थ्य बिमाका लागि प्रधानमन्त्रीज्यूलाई म चौथो नम्बरको बुँदा पनि पढेर सुनाउन चाहन्छु। स्वास्थ्य बिमाका लागि विद्यार्थीले तिरिरहेको शुल्कमा कम्तीमा 5 लाख बराबरको जीवन बिमा पनि गराउने, सबै प्राध्यापक, कर्मचारी तथा विद्यार्थीलाई देशैभरिका आङ्गिक क्याम्पस नजिकका सरकारी अस्पतालमा स्वास्थ्य बिमा उपलब्ध गराउने भनेर यो अस्ति पनि प्रधानमन्त्रीज्यू समक्ष राखेको। यो भनेको के हो भने प्रधानमन्त्रीज्यू, आज यो विश्वविद्यालयको कुनै प्राध्यापक रिसर्चका लागि त्रिशुली नदीको किनारमा जानुभयो, भूगोलको शिक्षक या भूगर्भको शिक्षक कोही रिसर्चका लागि त्रिशुलीको किनारमा जानुभयो, त्यहाँ केही अप्रिय घटना घट्यो भने विश्वविद्यालयले त्यो घटनालाई चिन्दैन। कोही विद्यार्थी रिसर्चका लागि कुनै नेपालको कुनै एक ठाउँमा इन्टरप्रेनरसिपका लागि होस् या कुनै अर्को ठाउँमा रिसर्चका लागि गयो भने विद्यार्थीलाई अप्रिय घटना भयो भने विश्वविद्यालयले चिन्दैन। तर विद्यार्थीले प्रत्येक 6 महिनाको या प्रत्येक एक वर्षको 500 रुपियाँ तिर्छ। मैले के भनेको छु भने त्रिभुवन विश्वविद्यालयका यति धेरै प्राध्यापक र शिक्षकहरू विश्वविद्यालयको वेलफेयरका लागि, देशका लागि रिसर्च गर्न गइरहेको बेला त्यस्तो अप्रिय घटना सायद नघटोस्, भगवानसँग प्रार्थना छ। तर कहिलेकाहीँ त्यस्तो घटना घट्दाखेरि विश्वविद्यालयले उसले शुल्क तिरेको छ, त्यही शुल्कमा उसको जीवन बिमाको पनि कम्तीमा उसलाई रिसर्चकै लागि जाँदाखेरि, विश्वविद्यालयकै कामका लागि, एकाडेमिक पर्पसका लागि जाँदाखेरि विद्यार्थीलाई उसको जीवन बिमाको पनि त एसोरेन्स गर्नु पर्यो। आज विद्यार्थीलाई आशाको सञ्चार हुने, देशबाट बाहिर नजाने स्टेप यहाँ आउँछ प्रधानमन्त्रीज्यू। किनभने विद्यार्थी देशबाट गयो भनेर हामीले भनिराख्ने, विद्यार्थी सङ्ख्या घट्यो भन्ने, तर विद्यार्थीलाई तान्नका लागि हामीले के गर्ने या उसलाई के सुविधा दिने भन्ने विषयमा अन्यलता।
अब टुङ्ग्यौँ।
त्यसकारण यो मेरो अघिल्लो सिनेटमा पनि प्रधानमन्त्रीज्यूसँग अनुरोध भइसकेकाले यसपटक यो विद्यार्थीको जीवन बिमा सम्बन्धी कम्तीमा या विश्वविद्यालयकै कामका लागि जाने बेला प्राध्यापक शिक्षकहरूले पनि त्यो सुविधा पाउने गरी यो व्यवस्था होस् र यसलाई आजको सभामा हजुरले एजेन्डाका रूपमा थप गरियोस् भनेर अनुरोध गर्न चाहन्छु। त्यो बाहेकको हामीले आइटीको एउटा छुट्टै इन्स्टिट्युट बनाउने र आयुर्वेदको छुट्टै इन्स्टिट्युट बनाउने भनेर पनि प्रस्ताव राखेको थिए। तर यसमा 7 नम्बरले यदि यो 7 नम्बरले यसलाई पनि छोएको हो र त्यसलाई संलग्न गराउँछ भने संशोधन प्रक्रिया पुनर्संरचनाको विश्वविद्यालयको पुनर्संरचना गर्न ऐन र नियमको संशोधन प्रक्रिया सुरु गरिनेछ भन्नेले
अब एजेन्डामै छलफल गरेर दिनभरि बस्न सकिँदैन।
छुन्छ भने यो कुरा चाहिँ प्रधानमन्त्रीज्यू यो कुराहरू चाहिँ सुन्नुपर्ने सिरियस कुरा हुन्। तपाईँले नसुने, हाम्रो बैठकको अध्यक्षले नसुने कसले सुनिदिने? हामीले पदाधिकारीसँग आज सोध्नु
होइन, तर त्यसको समय सीमा र हुन्छ नि, कति बेर कुन विषयमा छलफल गर्ने। मैले अघि नै भने सिनेट पूर्वगृह कार्य,
यो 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 अहिले उठान गरेका दुई तीनटा विषयहरू सबै विद्यार्थी र विश्वविद्यालयको हितमा रहने पक्ष हुन्। प्रधानमन्त्रीज्यू, हामीले लिखित रूपमा कि हामीलाई माग नै हुन्थेन कि हामीलाई बैठकमा पनि समावेश गर्नु भएन, होइन भने तिम्रो माग या तिमीहरूका डिमान्डहरू विद्यार्थीले छलफल गरेर ल्याएका विषयहरू यस कारणले असान्दर्भिक छन् भनेर हामीलाई कन्भिन्स गरेको हुनुपर्छ। तर बैठकमा आइसकेपछि त्यो विषयवस्तुहरू समावेश भएनन्, एजेन्डाहरू प्रस्तुत भएनन् भनेर जानकारी पाउनु चाहिँ हामीलाई लागि दुःखद कुरा हो। कुरा यति मात्रै हो कि हामीलाई पहिला कन्भिन्स गर्नु पर्यो, होइन भने अहिले पनि कन्भिन्स गर्नु पर्यो। विद्यार्थीलाई बिमा हुनुपर्छ, उसको स्वास्थ्य उपचार देशैभरिका आङ्गिक क्याम्पसको नजिक हुनुपर्छ भनेर डिमान्ड राख्दा गलत हो भने कि हामीलाई कन्भिन्स गर्नुहोस्, हामी बाहिर जान्छौँ, होइन भने सही डिमान्डका लागि त नीतिहरू अपनाउन सक्नु पर्यो नि प्रधानमन्त्रीज्यू।
यसमा बिमा सम्बन्धी छुट्टै नीतिमा छलफल गर्नुपर्छ। यो अहिलेको विषय होइन। यो अहिलेको विषय नि स्थिति कहाँ छ, के छ, अब यो कहाँ पुगेको छ, कति बिमा थपमा कति समेटिया छ, कति समेटिया छैन, के भएको छ, त्यो फेरि अध्ययन गरेर पारित गर्नुपर्छ।
त्यो त विश्वविद्यालयका पदाधिकारीहरूले जानकारी गराउनु पर्ने विषय हो नि प्रधानमन्त्रीज्यू।
अच्छा, अब टुङ्ग्यौँ प्लिज, अब टुङ्ग्यौँ प्लिज।
हामीले एजेन्डाको रूपमा कार्यकारी परिषदमा दर्ता गराइसकेपछि एजेन्डा त्यो सँगै हामीसँग म अब टुङ्ग्याएँ, प्रधानमन्त्रीज्यूको अनुमतिले मैले टुङ्ग्याएँ।
अर्को साथी।
त्यो बाहेक मैले जम्मा 25वटा 31वटा मुद्दाहरू यसमा समावेश होस् भनेर एजेन्डाको रूपमा प्रस्तुत गरियोस् भनेर यहाँ राखिएको थियो। त्यो मध्येको एउटा अर्को अत्यन्तै जरुरी कुरा म प्रधानमन्त्रीज्यू समक्ष राख्छु। एउटा यो फास्ट ट्र्याकमा युनिभर्सिटीमा प्रोफेसरहरू इन्टेक गर्ने विषयमा यहाँ कर्मचारीलाई कसरी बढुवा गर्ने, कति वर्षमा थाहै गर्ने भन्ने विषय समिटिरहन त्रिभुवन विश्वविद्यालय वर्षमा 2 पटक विज्ञापन खोल्ने, फास्ट ट्र्याकमा इन्टेक गर्ने भन्ने विषयमा पनि समावेश होस्।
अच्छा, अब रोकौँ प्लिज, रोकौँ, अब टुङ्ग्यौँ। थपको लागि
धन्यवाद प्रधानमन्त्री।
हेर्नु त, एउटा विद्यार्थीले चाहिँ आफ्नो ग्रेजुएसन सर्टिफिकेट लिनलाई के गर्नु परेको छ, कति दुःख र शास्ति खेप्नु परेको थियो। सर्टिफिकेट लिन पनि उहाँहरूले कोहीको नाम मिस्टेक, कोहीको थर मिस्टेक, कोहीको त्यो ग्रेजुएसन सर्टिफिकेटको हालत त्यस्तो। यसपालि तपाईँ त्यस्तो प्रकृतिको दीक्षान्त समारोहको आयोजना सोच्नु भएको छ भने हामी त्यो दीक्षान्त समारोह बहिष्कार गर्छौँ। एउटा पुनर्संरचनाको कुरो भनिएको छ कुलपतिज्यू। मेरो हजुरलाई एउटा एकदमै जेन्युन यो रिक्वेस्ट के हो भने यो विश्वविद्यालयको एउटा अब प्यारेन्ट टियु र प्रादेशिक टियु नचलाउने हो भने प्रदेश स्तरमा परीक्षाको मात्रै कुरो होइन, अब प्रदेश स्तरमा हरेक प्रशासनिकदेखि, किनभने अब संघीयता अनुसार गइसकेको छ, यो विश्वविद्यालयले धेरै भार खेपिरहेको छ, यो देशको ठुलो जनशक्ति उत्पादन गर्नुपर्ने जिम्मेवारी छ। कुलपतिज्यू, कस्तो बजेट पास गर्यौँ भन्दाखेरि डेफिसिट त्यत्रो छ, राज्यले जम्मा चाहिँ 11-12 अर्ब दिएर चाहिँ विश्वविद्यालय चल्नुपर्ने स्थिति छ। अब हामी यति खर्चिला विधिहरूलाई अन्त्य गर्नुपर्ने लाइनमा हुँदैन रे, त्यो चाहिँ चेकबाट कारोबार हुँदैन रे, त्यो चाहिँ तपाईँको चाहिँ क्यासमा कारोबार भइरहेछ अरे। यो विश्वविद्यालयको अर्को अपारदर्शी र यो चाहिँ के हो त भन्दा भद्दा मजाक हो यो विश्वविद्यालयमाथि। त्यसले गर्दाखेरि यो विश्वविद्यालयको यो सभामा चाहिँ मलाई के लाग्छ भन्दाखेरि मैले अस्ति नै पनि एउटा कुरा भनेको छु, यहाँ कुलपति आज हुनुहुन्छ, म कुलपतिको अगाडि राखेर के भन्छु यो कुरा भन्दाखेरि यो विश्वविद्यालयको दीक्षान्त समारोह कस्तो हुन्छ हेर्नुहोस् त, लाज मर्दो। रङ्गशालामा गत वर्ष कस्तो नाटक भयो एउटा, हेर्नु त, एउटा विद्यार्थीले चाहिँ आफ्नो ग्रेजुएसन सर्टिफिकेट लिनलाई के गर्नु परेको छ, कति दुःख र शास्ति खेप्नु परेको थियो। उहाँहरूले त्यो सर्टिफिकेट लिन पनि उहाँहरूले कोहीको नाम मिस्टेक, कोहीको थर मिस्टेक, कोहीको त्यो ग्रेजुएसन सर्टिफिकेटको हालत त्यस्तो। यसपालि तपाईँ त्यस्तो प्रकृतिको दीक्षान्त समारोहको आयोजना सोच्नु भएको छ भने हामी त्यो दीक्षान्त समारोह बहिष्कार गर्छौँ। त्यतिखेरको कुरा तपाईँहरूले आजदेखि नै त्यसलाई नयाँ तरिकाले संकाय अनुसार, डिनको कार्यालय अनुसार फरक फरक तरिकाले तपाईँले चाहिँ त्यो दीक्षान्त समारोहको आयोजना गर्नुपर्छ भन्ने मेरो जोरदार माग छ यो पनि यो सभालाई। किनभने दीक्षान्त समारोह अब त्यसरी गरियो भने हाम्रा विद्यार्थी चाहिँ कुनै कुनै पनि तरिकाले मोटिभेट हुन सक्दैनन् यो विश्वविद्यालयमा। र मेरो अन्तिम कुरा के हो भने यो त्रिभुवन विश्वविद्यालयलाई एउटा पुनर्संरचनाको कुरो भनिएको छ कुलपतिज्यू। मेरो हजुरलाई एउटा एकदमै जेन्युन यो रिक्वेस्ट के हो भने यो विश्वविद्यालयको एउटा अब प्यारेन्ट टियु र प्रादेशिक टियु नचलाउने हो भने प्रदेश स्तरमा परीक्षाको मात्रै कुरो होइन, अब प्रदेश स्तरमा हरेक प्रशासनिकदेखि, किनभने अब संहिता अनुसार गइसकेको छ, यो विश्वविद्यालयले धेरै भार खेपिरहेको छ, यो देशको ठुलो जनशक्ति उत्पादन गर्नुपर्ने जिम्मेवारी छ र त्यसले गर्दा अब यसलाई प्रादेशिक संरचनामा हामीले चलाउनुपर्छ, नत्र भने यो विश्वविद्यालय टिक्न सक्दैन। हामीले अस्ति बजेट पास गर्दा हेऱ्यौँ कुलपतिज्यू, कस्तो बजेट पास गऱ्यौँ भन्दाखेरि डेफिसिट त्यत्रो छ, राज्यले जम्मा चाहिँ 11-12 अर्ब दिएर चाहिँ विश्वविद्यालय चल्नुपर्ने स्थिति छ। अब हामी यति खर्चिला विधिहरूलाई अन्त्य गर्नुपर्नेछ। र यो के हो भन्दा कुलपतिज्यूलाई मेरो एउटा अर्को पनि अनुरोध के हो भने एउटा विद्यार्थी युनिभर्सिटीमा इन्ट्री र एक्जिट हुने कुरालाई हामी आज टेक्नोलोजीसँग जोडौँ। कुलपतिज्यू, मेरो एकदमै विनम्र अनुरोध के छ भन्दाखेरि यदि हामीले त्यो विद्यार्थीको रेकर्ड पनि आज अनलाइन राख्न सक्दैनौँ, कुलपतिज्यू आज हाम्रा हरेक निकायमा 5 लाख 6 लाख विद्यार्थीको चाहिँ रेकर्ड राख्न सक्ने, मान्छेको रेकर्ड राख्न सक्ने हाम्रा सफ्टवेयर छन्, तर विश्वविद्यालयले आज हाम्रा 5 लाख विद्यार्थीको रेकर्ड राख्न सक्दैन अनलाइनमा। ऊ आज पनि फर्म भर्नको लागि बल्खु आउनुपर्छ।
अब टुङ्ग्याउनेतिर जाउँ।
हुन्छ कुलपतिज्यू, मैले यो विषय राखेर मैले टुङ्ग्याउँछु। र त्यसले गर्दा विद्यार्थीको हरेक उसको चाहिँ एउटा विश्वविद्यालयमा इन्ट्री हुँदा र एक्जिट हुँदा चाहिँ त्यो कुरा चाहिँ आज अनलाइन रेकर्ड मेन्टेन गर्न सकियो भने यी ट्रान्सक्रिप्टदेखि परीक्षाका फारमदेखि यी सबै कुरा हामीले चाहिँ अनलाइनबाट गर्न सकिन्छ। र कुलपतिज्यू, अन्तिममा म के विषय विनम्र अनुरोध गर्न चाहन्छु भने हामीले यो मैले फेरि पनि हजुरलाई एकदमै धेरै रिक्वेस्ट गरेको कुरा भने यो दीक्षान्त समारोहको मोडल हामीले परिवर्तन गरौँ। यसरी हामीले विद्यार्थीलाई यो विश्वविद्यालयबाट बिदाई गर्दै गर्दाखेरि उनीहरू कोही पनि खुसी छैनन्। गत वर्ष हामीले हेऱ्यौँ एउटा उनीहरूले ग्रेजुएसनको सर्टिफिकेट लिन त्यो दशा बेहोर्नु परेको थियो। त्यसले गर्दाखेरि यसपालि हामीले दीक्षान्त समारोह नयाँ मोडलमा नगर्ने हो भने हामी फेरि विश्वविद्यालयबाट निस्किँदै गरेका विद्यार्थीहरूलाई हामीले निराशा बाहेक केही पनि बाँड्न सक्दैनौँ। मेरो कुरा यति नै हो र यति भन्दै मलाई यो सभामा बोल्न दिनुभएकोमा पनि विशेष धन्यवाद व्यक्त।